नमस्ते। भिजिट भिजामा जाँदाखेरि जुन अध्यागमनमा आवश्यकता पर्ने कागजातको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ अब अलिकति सहज बनाइने भएको छ। जुन भिजिट भिजामा चाहिँ जो कोही पनि विदेश जाँदाखेरि योभन्दा पहिला 6 बुँदे मापदण्ड अनुसार 6वटा इम्पोर्टेन्ट डकुमेन्ट्सहरू देखाउनु पर्थ्यो, अब त्यसलाई 3 बुँदे मापदण्डमा झार्ने भएको छ। यसर्थ कि अब तपाईँले 3वटा डकुमेन्ट्स देखाए मात्र हुन्छ। योभन्दा पहिला तपाईँले मेन्डेटरी रूपमा भिजिट भिजामा जाँदाखेरि फर्किने टिकट पनि देखाउनु पर्थ्यो, होटल बुकिङ पनि देखाउनु पर्थ्यो र न्यूनतम तपाईँले $500 साटेको प्रुफ देखाउनु पर्थ्यो भने अब यो प्रक्रिया हटाउन खोजिएको छ। र अब तपाईँले 3 बुँदेमा जस्ट आफ्नो पासपोर्ट, तपाईँको भिजाको कपी र त्यसै गरी तपाईँको टिकट भए पुग्छ। टिकट पनि वान वे टिकट सो गरे पुग्छ। यो प्रकारको चाहिँ अध्यागमनले नयाँ परिवर्तन लिएर आउन खोजेको छ। यो परिवर्तन भए सँगसँगै जो कोही पनि भिजिट भिजामा नेपालको एयरपोर्टबाट ट्राभल गर्दाखेरि भोग्नु परेको समस्या अथवा नेपालको एयरपोर्टमा जुन प्रकारको सेटिङहरू चलिरहेको हुन्थ्यो त्यो सेटिङबाट चाहिँ अलिकति बच्ने सम्भावना रहेको छ। यो कार्यविधि लागू भए सँगसँगै जो कोहीले पनि जुन प्रक्रिया पुर्याएर उनीहरूले एम्बेसीबाट भिजा प्राप्त गरेका छन् त्यो भिजा प्राप्त गरिसके पछाडि एयरपोर्टमा अध्यागमनमा रोकिने सम्भावना चाहिँ अब कम हुने भएको छ।